सूची पनि भनेर मैले अपेक्षा गरेको छु। 10 वर्ष ओलीलाई, आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। मार्क्सवाद लेनिनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। सूर्य कसको? एमालेको, एमाले कसको? जनताको, जनता कसको? एमालेको। धन्यवाद। हाम्रो पाहुना हाम्रो स्टेजमा प्रवेश गरिसक्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गरिएको संखुवासभाको 8औं जिल्ला अधिवेशन पनि भनेर मैले अपेक्षा गरेको छु। 10 वर्ष ओलीलाई, आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। मार्क्सवाद लेनिनवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। सूर्य कसको? एमालेको, एमाले कसको? जनताको, जनता कसको? एमालेको। धन्यवाद। हाम्रो पाहुना हाम्रो स्टेजमा प्रवेश गरिसक्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गरिएको संखुवासभाको 8औं जिल्ला अधिवेशन धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाको अध्यक्ष कमरेड मनोज राई हामी बीचमा आइपुग्नु भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। 8औं जिल्ला अधिवेशन उद्घाटन गरिदिनु भएकोमा म पार्टी केन्द्रीय कमिटीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र
उपाध्यक्ष कमरेड, पार्टी स्थायी कमिटीका सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेड, पार्टी केन्द्रीय कमिटीका।
सानैमा अभिभावक सहित झापाको शरणामतीमा बसाई आउनुभएका तपाईँले सम्पूर्ण राजनीतिक शिक्षा, दीक्षा, सङ्घर्ष र कर्मथलोको रूपमा झापालाई छनौट गरी अनवरत आन्दोलनमा सरिक हुनुभएकोमा हामी सबै एक नम्बर प्रदेश नम्बर 1 वासी गौरव अनुभूति गरिरहेका छौँ। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रलाई रक्षा गर्न तपाईँले देखाउनु भएको बहुलवादप्रतिको निष्ठा, वैचारिक स्पष्टता र साहसिक अडान आम नेपालीको अभिभावकीय भूमिका पुरा गर्नुभएका तपाईँले नेपालको स्वाधीनता र नेपालीको स्वाभिमानको रक्षा गर्नुका साथै गरिबी
गरिबले सुख पाएको साह्रै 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 मनपर्छ। साह्रै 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 मनपर्छ।
नेपाललाई यदि समृद्धि बनाउने हो भने नेपालका राष्ट्रिय एजेन्डाहरू र जिल्लाका एजेन्डाहरू, सम्पूर्ण एजेन्डाहरूलाई हामी नेपाली कङ्ग्रेस सँगसँगै अरू राजनीतिक दल र यहाँहरूको पनि साथ सँगसँगै जान जरुरी छ। अनि मात्रै नेपालले एउटा कायापलट फेर्नेछ। नेपाल अत्यन्त सौन्दर्य मुलुक, जैविक विविधता भएको, हिमाली श्रृङ्खला भएको, अपार जलस्रोत भएको जिल्ला। यस्तो जिल्ला, यो जिल्ला, यो मुलुकको पनि सबैभन्दा बढ्ता ऊर्जा।
जिल्ला अधिवेशन उद्घाटन तथा पार्टी प्रवेश ऊ मेरो नेता हो भन्ने प्रेरणा दिन सक्छन्। तमाम नेपाली जनताका प्रेरणाका स्रोत, वामपन्थी आन्दोलनका धरोहर, नेपालको विकासवादी आन्दोलनका लिक्वान, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि पार्टी उपाध्यक्ष विष्णु पौडेलज्यू, मञ्चमा आसीन पार्टीका स्थायी कमिटी सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू, पार्टीका विभिन्न तहका नेता कमरेडहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सङ्खुवासभावासी आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनी, एमाले जिल्ला पार्टीले सदरमुकाम खाँदबारीमा आयोजना गरेको पार्टीको जिल्ला अधिवेशन तथा पार्टी प्रवेश कार्यक्रममा नेकपा एमालेको केन्द्रीय कमिटी तथा उद्योग विभागको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। प्रिय कमरेडहरू, विकासको युगको सुरु मात्र के भएको थियो, एउटा युगको थालनी मात्र के भएको थियो, अनेक प्रकारका जाल झेल षड्यन्त्र र टिकडमले नेकपाको सरकार ढालियो। हामी सबैले बुझेका छौँ नेकपाको सरकार र यसका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई मात्र गरिएको प्रहार थिएन त्यो त नेपाली जनताको विकासप्रतिको चाहनामाथिको प्रहार थियो। नेकपा एमाले अघि सारेको समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षामाथिको अवरोध र प्रहार थियो। यो मतियारीमा आफ्नै जस्ता देखिने केही अनुहारहरूले भूमिका खेले, जसलाई हामी सबैले चिनेका छौँ। चिन्न बाँकी छैन र अब हामी आगामी निर्वाचनमा त्यसको बदला लिनेछौँ। नेपाली जनताको विकासप्रतिको तीव्र चाहनामा कुठाराघात गर्नेहरूलाई हामी निर्वाचन मार्फत जवाब फर्काउनेछौँ। हत्केलाले सूर्य छेक्न खोज्नेहरूको प्रयास सफल हुन दिने छैन र त्यस्तो प्रयास सफल हुनेवाला पनि छैन। साथीहरू, हाम्रो देश गरिब छैन, मान्न तयार हुनुहुन्छ कमरेडहरू? के सामरिक महत्त्वको दृष्टिकोणले पूर्वाञ्चललाई चीन र भारतसँग जोड्ने किमाथाङका विराटनगर सडक बनाउने पहल थाल्नु देश सिद्ध्याउनु हो? भूकम्पले ढलेका संरचनाहरू पुनर्निर्माण गर्नु के देश सिद्ध्याउनु हो? धरहरा र रानी पोखरी निर्माण गर्नु देश सिद्ध्याउनु हो? 3 वर्षमा हरेक दिन प्रत्येक दिन 6 किलोमिटर सडक कालोपत्रे कसका पालामा भयो? केपी ओलीको पालामा हो कि होइन? म तपाईहरुलाई प्रश्न गर्छु। वर्षौंदेखि थन्केर बसेको हुलाकी राजमार्ग चौडा पार्ने काम कसले गर्यो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम लोकमार्ग चौडा पार्ने अभियान कसले सुरु गर्यो? केपी सरकारको पालामा भएको हो कि होइन? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो? ओली सरकारले हो कि होइन? लुम्बिनीमा 5000 जना भन्दा बढी मानिसहरू अट्ने क्षमता भएको सभा हल कसले बनायो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम पहाडी लोकमार्ग सुरुवात कसले गर्यो? ओली सरकारले हो कि होइन? पूर्व पश्चिम रेल मार्गको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? देशका 7वटै प्रदेशमा सयौं बिघा जमिनमा औद्योगिक कोरिडोरको अवधारणा कसले ल्यायो? पछि अर्थात् 2049 साल कार्तिक 24 गते बाँसबारी छाला जुत्ता कारखाना सौदाबाजीमा पर्यो। सरकारमा काङ्ग्रेस नै थियो। त्यसको ठिक वर्ष दिन नबित्दै बालाजु कपडा उद्योग 2050 साल मङ्सिर 17 गते बेचियो। सरकारमा काङ्ग्रेस नै थियो। पूर्वको झापा र इलामका 7000 बिघा चिया कमानहरू बेचेर काङ्ग्रेस बेच्ने काङ्ग्रेस नै हो।
यस्ता सयौं उद्योग धन्दा र कल कारखानाहरू काङ्ग्रेसको शासनकालमा बेचिएका छन्। हामीसँग तथ्य छ, हामीसँग प्रमाण छ, हामी जनतालाई भ्रम दिन उडन्ते कुरा गरिरहेका छैनौँ। कमरेडहरू, इतिहासमा सबैभन्दा धेरै उद्योग धन्दा कल कारखाना बेचिएको कालखण्ड भनेकै 2048 सालदेखि 2060 सालसम्मको काङ्ग्रेस कालमा हो। अनि गगन थापा नामका तिनै काङ्ग्रेसी कथित विद्वान युवा कस्मेटिक कुरा गरेर राजनेता केपिओलीलाई गाली गर्दै भन्छन् कि 2048 सालदेखि 2052 सालसम्म उनीहरूले उद्योग धन्दा स्थापना गरे रे। 21औं शताब्दीको नेपाली जनतालाई ढाँट्न।
केपी शर्मा ओलीलाई सुन्नका निम्ति यहाँ उपस्थित हुनुभएको छ। समयको चाप छ, त्यस कारणले मैले यहाँहरू समक्ष धेरै समय लिनु हुँदैन भन्ने कुरामा म होसियार छु। त्यसर्थमा संक्षिप्तमा मात्रै केही कुरा म यहाँहरूका बीचमा निवेदन गर्नेछु। आदरणीय कमरेडहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैभन्दा पहिला म यहाँहरूको यो आठौँ जिल्ला अधिवेशन, नेकपा एमालेको आठौँ जिल्ला अधिवेशन सम्पूर्ण रूपमा सफल होस्, भव्यताका साथ सफल होस् भनेर हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु।
नेकपा एमालेको यो आठौं जिल्ला अधिवेशन अत्यन्तै भव्यताका साथ शुभारम्भ भएको छ। यसलाई अत्यन्तै सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको काँधमा देश बनाउने जिम्मा छ, देश बनाउने अभिभारा छ। त्यो अभिभारा पुरा गर्न नदिन नेकपा एमालेका अगाडि विभिन्न बाधा व्यवधानहरू पनि छन्। ती बाधा व्यवधान पन्छाउने गरी तपाईहरूले यस अधिवेशनलाई सम्पन्न पार्नुपर्छ। अध्यक्ष महोदय, नेताजीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मभन्दा अगाडि नै बोल्ने साथीहरूले नेकपा एमालेको बारेमा के कस्ता कामहरू गर्यो भनेर संक्षिप्तमा केही कुराहरू राखिसक्नु भएको छ। अब के गर्न चाहन्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ। त्यसकारण मैले धेरै राखिरहनु पर्ने आवश्यकता छैन। तपाईहरूले आफै पनि बुझिसक्नु भएको छ। नेकपा एमाले बुझेर अरू पार्टीहरू पनि बुझेर सबै पार्टीका नीति, विचार, व्यवहार बुझेर नै आज माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। नबुझेर होइन, दशकौंसम्म नेपालका पार्टीहरू हेरेर, दशकौंसम्म नेपालका पार्टीहरूको विचार र व्यवहार हेरेर, भन्छन् के र गर्छन् के त्यो पनि हेरेर आज थुप्रै साथीहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। नेकपा एमालेमा आज प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई म एमाले परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूको आगामी दिन अत्यन्तै सफल होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गरेपछि तपाईहरूलाई कहिल्यै पश्चाताप हुने छैन। नेकपा एमाले को कार्यकर्ता हुनु एउटा गर्वको विषय हो, गौरवको विषय हो, किनभने नेकपा एमाले नेपाल राष्ट्रको उन्नति, नेपाल राष्ट्रको प्रगति र जनताका समस्याहरू समाधान गर्दै जनताका सुखका निम्ति काम गर्ने पार्टी, देशका निम्ति सङ्घर्ष गर्ने पार्टी हो, देशका निम्ति लोकतान्त्रिक आन्दोलनमा अगुवाई गर्ने पार्टी।
हेलो, होइन यो पहिलो लटमा आएन क्यारे, नाम आउँछ आउँछ अब। मनदेखि भित्तामा नि हौ, त्यो पाल यसो भएको छ नि त्यहीँ छु नि हौ। चङ्केलाई र मुक्ति सरलाई कि भनिसकेर दिइसकेको छ कि नाम?
लोकतन्त्र भन्ने मात्रै होइन, लोकतन्त्रका नाममा आफ्नो शासन स्थापना गर्ने र त्यो शासनको सहारा लिएर लुटपाट गर्ने पार्टी एमाले होइन।
हौ, त्यो अबिर राई छु क्या पछाडि नि,
नेकपा एमाले देश बनाउने पार्टी।
त्यो पार्टी प्रवेशको मान्छे रोकिरहेको छैन नि, त्यहाँ भित्तामा छु क्या, भित्तामा।
यस पार्टीमा आएर सबै साथीहरूलाई अत्यन्तै गर्वानुभूति हुनेछ। म यस पार्टीमा प्रवेश गर्नुभएकोमा सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले राम्रो पार्टी छान्नु भएको छ, छान्न सफल हुनुभएको छ, तपाईहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु।
ल केही सुनिएन, राख्ने अहिले।
अरू साथीहरू अहिले पनि विभिन्न पार्टीमा अल्मलिएर अझै पनि अल्मलिरहनु भएको छ, ती साथीहरूलाई र खास गरेर वामपन्थी खोल ओढेर, कम्युनिस्टको खोल ओढेर प्रतिक्रियावादी काम गर्ने, दक्षिणपन्थीहरूको सेवामा समर्पित हुने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने र आफूलाई लगेर प्रतिक्रियावादी खेमामा, दक्षिणपन्थी खेमामा समाहित गर्ने नक्कली वामपन्थी, आडम्बरी वामपन्थी, वामपन्थीको खोल ओढेका त्यस्ता तत्त्वहरू र तिनका पार्टीहरूमा अब नअल्मलिनका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु, वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू नअल्मलिनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले मात्रै वामपन्थी अर्थात् परिवर्तन चाहने, वामपन्थी अर्थात् देशमा उन्नति प्रगति चाहने, जनतालाई अधिकार सम्पन्न बनाउने, सामाजिक न्याय र समानता दिने त्यो पार्टी हो। महिलाहरूको समानताका अधिकारका लागि लड्ने, पछाडि परेका समुदायहरूका लागि सङ्घर्ष गर्ने र समानताको हक प्राप्तिका निम्ति सङ्घर्ष गर्ने, त्यो अवस्था ल्याएर छोड्ने त्यो पार्टी नेकपा एमाले। मलाई सम्झना छ, 51-52 वर्ष अगाडि हामीले नेपालमा लोकतान्त्रिक आन्दोलन ध्वस्त भएका बेला, वामपन्थी आन्दोलन पनि ध्वस्त भएका बेला, त्यस्तो अवस्थामा लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति एउटा सङ्घर्षको बिगुल फुकेका थिए। त्यस बेला हाम्रो सामर्थ्य, हाम्रो शक्ति अत्यन्तै सानो थियो, तर आधा शताब्दीभन्दा अलिक लामो समय त लाग्यो, तर आज हामीले यस शक्तिलाई देशको नेतृत्व गर्न सक्ने एउटा सबल शक्ति, नेपाली जनतालाई देशभरि सङ्गठित गर्न सक्ने एउटा सबल शक्तिको रूपमा नेकपा एमालेलाई उठाउन सकेका छौँ। आज नेकपा एमालेलाई सरकारमा जान नदिन, सरकारमा पुग्यो भने एमाले के काम गर्छ भन्ने थाहा छ, त्यसकारण जान नदिन धेरै प्रयास भए। हामीले ती दुष्प्रयासहरूलाई असफल पार्यौँ र एमालेलाई सरकारमा पुर्यायौँ। पहिले 51 सालमा अल्पमतको भए पनि हामीले सरकार बनायौँ र आफ्नो गाउँ आफै बनाऊ जस्ता, ज्येष्ठ नागरिक भत्ता जस्ता अनेक कार्यक्रमहरू, 900का कार्यक्रम जस्ता अनेक कार्यक्रमहरू लिएर गयौँ। त्यसै बेला हामीले कर्मचारीहरूको सम्बन्धमा, प्रहरीहरूको सम्बन्धमा, सेनाको सम्बन्धमा श्रेणीविहीन अवस्थाबाट सिपाहीहरूलाई श्रेणीमा उठायौँ। यस्ता अनेक कामहरू गऱ्यौँ। देशव्यापी रूपमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत बजेट छुट्याएर गाउँ गाउँमा विकासको लहर सिर्जना। त्यसलाई पनि अहिलेको जस्तै अदालतबाट, जनताबाट होइन, चुनावमा जान नदिएर बाटो छेकेर अदालतबाट सरकारबाट हटाउने काम। फेरि यति समय पर आइसकेपछि 26 वर्ष अगाडि पछाडि फेरि अहिले पनि नेकपा एमाले जसरी देश विकासको काम गर्दै थियो त्यसलाई रोक्नका लागि पहिले पार्टीभित्र अन्तर्विग्रह मचाइयो र कम्युनिस्ट खोल ओढेका कम्युनिस्ट विरोधी तत्त्वहरू कम्युनिस्ट पार्टीलाई फुटाउने काममा, त्यसलाई ध्वस्त पार्ने उद्योगमा लागे। त्यसलाई हामीले पराजित गर्दै गयौँ। त्यसो भएपछि संसदबाट होइन, संसदबाट सरकार बन्नुपर्ने, त्यहाँबाट हुन दिएन, त्यहाँबाट भएन। संसदलाई थाहा नदिकन अन्यत्रैबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने अनेक कामहरू परमादेशबाट सरकार बन्यो। नेकपा एमालेलाई सरकारबाट हटाइयो। पहिले पनि अदालतबाटै हटाइएको थियो, अहिले पनि एमाले काम गर्न नसकेर होइन, दुनियाँ हल्लाउने गरी काम गरेर नेकपा एमाले अगाडि बढेपछि, नेपाल अगाडि बढेपछि नेकपा एमालेको सरकार ढाल्ने काम। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्व गरेको सरकारका बेला नेपाल विश्व ब्याङ्कले प्रशंसा गरेको थियो। दक्षिण एसियाको उदाउँदो सूर्य हो नेपाल, आर्थिक उन्नतिको हिसाबले उदाउँदो सूर्यको रूपमा नेकपा एमाले विकासको बाटोमा अगाडि बढ्यो। जहाँसुकै पनि हामीले हेऱ्यौँ भने शिक्षाको क्षेत्रमा युनेस्कोले हामीलाई प्रशंसा गरेको थियो, तीव्र विकास गर्यो। स्वास्थ्यको क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गरेको थियो। कोभिड विरुद्धको हाम्रो लडाइँ सफलताका साथ हामीले लडेकोमा, हामीसँग साधन स्रोत नभए पनि हामीले लडेकोमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई प्रशंसा गरेको थियो। त्यसकारण नेकपा एमालेलाई षड्यन्त्र गरेर केही तत्त्वहरूले हटाए। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, षड्यन्त्र सधैँ काम लाग्दैन। जनता सर्वशक्तिमान छ। सर्वशक्तिमान जनताका बीचमा जान प्रतिक्रियावादीहरू सधैँ डराउँछन्, त्यसै कारण चुनावमा जान डराइरहेका छन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने, चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ। तर त्यो निर्वाचनको समय मानेर त्यसभन्दा 2 महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नु। तर फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ अहिले, चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन, चुनाव नगराएर कर्मचारीको म्याद, जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए। त्यसपछि बल्ल 74 सालमा हामीले चुनाव गरेर 54 सालपछि 20 वर्षमा स्थानीय तहको चुनाव भएर स्थानीय जनप्रतिनिधि मार्फत हामीले हाँक्ने मौका पायौँ, किनभने हाम्रो हातमा सरकार पर्ने मौका मिल्यो। जब हाम्रो हातमा पर्यो, अघि नै हाम्रा उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, अर्थमन्त्रीजीले भनिसक्नुभयो, हाम्रो हातमा पर्दा हामीले कसरी गरेका छौँ, हाम्रो हातमा पर्दा हामीले संविधान बनाउने कस्तो भूमिका खेल्यौँ। म त्यसमा दोहोऱ्याएर जान चाहन्न, यहाँहरूलाई थाहा छ, हामीसँग समय थोरै छ, अहिले सविस्तार व्याख्या गर्न सकिन्न। फेरि अर्को कुरा के भने, यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने कुराका लागि म आएको होइन। यहाँहरूले मेरो कुरा त सुनि पनि राख्नु भएको छ, रेडियोमा सुन्नुभएको छ, टेलिभिजनमा सुन्नुभएको छ, विभिन्न माध्यमहरूबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। हरेक कार्यक्रमहरूमा जुन प्रत्यक्ष प्रसारण हुन्छ त्यसबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। त्यसकारण मलाई लाग्छ मेरा कुराहरू यहाँहरूले नसुनेको अवस्था होइन। तर फेरि पनि म यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग भेटेर तपाईँहरूप्रतिको मेरो सम्मान, तपाईँहरूप्रतिको मेरो आशा, तपाईँहरूप्रतिको मेरो विश्वास त्यो व्यक्त गर्न र देश बनाउनका लागि, देश बिग्रिन नदिनका लागि, देशलाई स्वाभिमानपूर्वक उभिन सक्ने बनाउनका लागि, देशको अर्थतन्त्र अगाडि बढाउनका लागि, देशबाट गरिबी हटाउनका लागि, पछौटेपन हटाउनका लागि, अर्थात् संक्षिप्तमा भन्ने हो भने सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई संखुवासभावासी दाजुभाइ दिदीबहिनीहरूले साथ दिँदै आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हिजोभन्दा बढी जोरदार ढङ्गले नेकपा एमालेलाई साथ दिनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जनताको साथबाट मात्रै देश बनाउन सकिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो जिल्ला हामीलाई यस जिल्लामा चाहिएको एउटा सांसद, केन्द्रमा सङ्घीय सांसद एकजना पठाइदिनु भए पुग्छ, दुईटा प्रदेशसभा सदस्य पठाइदिनु भए पुग्छ, 10वटा मेयर उपमेयर प्रमुख उपप्रमुख पठाइदिनु भए पुग्छ, त्यस अनुसारका वडा अध्यक्ष र सदस्यहरू पुर्याइदिनु भए पुग्छ। यस जिल्लामा नेकपा एमाले बाहेक जनताको मत पाएर जितेर जनप्रतिनिधि हुँ भन्न लायक अर्को पार्टी छैन। नेकपा एमाले मात्रै हो जनताले भोट दिन लायक जिताउनु। किनभने किमाथाङका त्यहाँ छँदै थियो, अरुण नदी बगिरहेको थियो, तर किमाथाङका सडक बनाउनु त एमाले चाहियो नि, एमाले चाहिन्छ विकासका लागि। किमाथाङका सडक एमाले सुरु गर्यो। अहिले विभिन्न व्यवधानले ढिला भयो भनेपछि हामीले सेनालाई, नेपाली सेनालाई 14 किलोमिटर बाटो बाँकी बाटो बनाउने जिम्मा दियौँ। अब केही किलोमिटर बाटो बाँकी छ, अरू खुलिसकेको छ, त्यो पनि छिटै खुल्नेछ। र हामीले अन्तर्राष्ट्रिय स्तरको विराटनगरदेखि किमाथाङ्गासम्मको बाटो, यो बाटो निर्माण गर्नेछ। यस बाटोबाट, यो बाटोको फाइदा के छ भने सबै मौसममा यो बाटो, अरू बाटाहरू सबै मौसममा चल्न सक्दैन, अरू मौसममा हिउँले रोक्छ, तर यो बाटो कुनै पनि मौसममा रोकिँदैन। त्यसकारण यस बाटोले चीनसँगको हाम्रो सम्बन्ध र समुद्रसम्म र विश्वसँग जोडिने हाम्रो सम्बन्धलाई कुनै पनि अवस्थामा टुट्न नदिने यो बाटो। यस बाटोबाट, यस बाटोको किनारै किनार मैले भनिरहनु पर्दैन, संखुवासभा जिल्ला जल ऊर्जाका लागि, जलस्रोतका लागि धनी जिल्ला। अरुण थर्ड भारतीय प्रधानमन्त्री मोदीजी र मैले शिलान्यास गरेको अहिले अगाडि बढिरहेको छ, तपाईँहरूले देख्नुभएको छ। त्यहाँबाट 900 मेगावाट विद्युत उत्पादन हुनेवाला छ। त्यो कुरा तपाईँहरूलाई थाहा छ। अरू अरुणका किमाथाङका अरुणदेखि लिएर लोवर अरुण, अर्को माथिल्लो अरुण, यी विभिन्न आयोजनाहरू अरुण खोलामै हुन्छ। यो ठाउँ प्राकृतिक हिसाबले अत्यन्त सम्पन्न। यो मिल्के जलजला, टिन्चुरे लगायतको लाली गुराँसको राजधानी, गुराँसको राजधानीको रूपमा चिनिने ठाउँमध्ये एउटा संखुवासभा हो। ऊर्जाका लागि सबभन्दा कुनै जिल्ला धनी छ भने सायद संखुवासभा जिल्ला भयो। यो त्यस्तो सुन्तला फलफुलहरूका लागि, मत्स्य पालनका लागि, अरू चिजहरूका लागि। अब यहाँ बाटो भएको हुनाले आधुनिक कृषि, निर्यातमूलक कृषि लगायत उद्योगहरू पनि स्थापना गर्न सकिन्छ र यस बाटाहरूले जोडेर हामी औद्योगिक हिसाबले पनि रोजगारीका अवसरहरू सिर्जना गर्छौँ। यहाँ राम्रा अस्पताल, राम्रा शिक्षालय हामी निर्माण गर्न सक्छौँ। हाम्रो क्षेत्र, हाम्रो भूगोल, खास गरी हाम्रो हिमाली भेग जडीबुटीले भरिएको ठाउँ। त्यसकारण हामीले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय अघिल्लोपल्ट प्रधानमन्त्री हुँदैखेरि मैले त्यसको सुरुवात गरेँ। त्यो अवधारणाका रूपमा अगाडि सारेको थिएँ। यसपल्ट प्रधानमन्त्री भएपछि त्यसका निम्ति काम अगाडि बढाइएको छ र यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पुरानो औषधि विज्ञान, परम्परागत औषधि विज्ञान, हाम्रा जडीबुटीहरू, आयुर्वेद, आयुर्वेदिक चिकित्सा प्रणाली, परम्परागत चिकित्सा प्रणाली, यो सब कुराहरूलाई पुनर्स्थापना गर्ने हामीले यो विश्वविद्यालयको यहाँ स्थापना गरेका छौँ। त्यसकारण यो ठाउँ स्वास्थ्यको हिसाबले, आरोग्यताको हिसाबले यहाँ अस्पताल राख्यो भने दैनिक तत्काल बिरामी भएका बाहेक अलिक लामो समय उपचार गर्नुपर्ने खालका पर्यो भने यो ठाउँ यस्तो आरोग्यताको ठाउँ हो, यस्तो स्वास्थ्यवर्धक ठाउँ हो, यस्तो स्वस्थकर ठाउँ हो। यहाँ अस्पताल खोल्यो भने विश्वभरिबाट मान्छे यो ठाउँको स्वच्छ हावापानीमा, यहाँ हावा प्रदूषित छैन, स्वच्छ हावापानीमा सास फेर्न यस ठाउँमा आउँछ। अर्थात् शिक्षा पर्यटन, स्वास्थ्य पर्यटन, प्राकृतिक पर्यटन, हिमाली पर्यटन, ट्रेकिङ मार्ग, हिमाल आरोहण, 7वटा शिखर भएको, 8000 भन्दा माथिको मकालु हिमाल भएको, वरुण उपत्यका भएको, अरुण उपत्यका भएको यस्तो जिल्ला जो अत्यन्तै उर्वर छ, मेहनती साथीहरू हुनुहुन्छ, देश विदेशका अनुभवहरू हासिल गरेका साथीहरू यस जिल्लामा उपलब्ध छन्। यस जिल्लाका साथीहरू महत्त्वपूर्ण डाक्टरहरू हुनुहुन्छ, महत्त्वपूर्ण प्रशासकहरू हुनुहुन्छ, संवैधानिक निकायहरूमा हुनुहुन्छ, यसै जिल्लाबाट एम्बेसडरहरू हुनुहुन्छ, यसै जिल्लाबाट संसदमा भूमिका राम्ररी खेल्न सक्ने साथीहरू हुनुहुन्छ, विकास निर्माणको अगुवाई गर्न सक्ने साथीहरू हुनुहुन्छ। यो त्यस्तो जिल्ला हो। कुनै पनि कुराको प्राकृतिक हिसाबले, जनशक्तिको हिसाबले, अरू हिसाबले पनि, इच्छा शक्तिको हिसाबले यो कम जिल्ला हो। हामीले यसको इतिहास हेऱ्यौँ भने योगमाया जस्ता विदुषीले उस बेला राणा शासनको समयमा त्यस बेला चेतनाको बिगुल फुक्ने काम, सामाजिक न्याय र समानताको बिगुल फुक्ने काम योगमाया जस्ता विदुषीहरूले यस ठाउँबाट गरेको अरुण भ्यालीबाट होला, अरुणभन्दा वारिपट्टि होला, अरुणभन्दा पारिपट्टि होला, कहिले वारी तर्नुभयो होला, कहिले पारी तर्नु होला, तर यसै ठाउँबाट, यसैको आसपासबाट विदुषी योगमायाले चेतनाको बिगुल। पछि पनि हामीले हेऱ्यौँ भने अनेक शहीदहरू जन्मिएको शहीद थलो हो, शहीद भूमि हो यो। परिवर्तनका लागि, देशको विकासका लागि, तानाशाहीको अन्त्यका लागि जनताका सपुतहरूले बलिदान दिएको ठाउँ हो। सबैमा मेरो धेरै धेरै शुभकामना। धन्यवाद।
हेलो हेलो, धन्यवाद हाम्रो पार्टी केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड केपी शर्मा ओलीज्यूलाई। मात्रै यहाँ रहने अवस्था छ। नेपाली कङ्ग्रेसबाट भोलामान श्रेष्ठ चैनपुर, अमर बहादुर श्रेष्ठ चैनपुर, फुर्बा शेर्पा चैनपुर, त्यसै गरेर काङ्ग्रेसबाट अर्को मकालुबाट शोभित राई, काजीबहादुर कटुवाल, पासाङ शेर्पा, अनिल राई मकालुबाट। उहाँहरूलाई चाहिँ पार्टी केन्द्रीय अध्यक्ष राजीव कटुवाल।